Subscribe and press the bell icon to never miss any update.
आजको लगभग सुटिङ होइन, भोलि पनि हुन्छ एक दिन सुटिङ।
दुई दिन सुटिङ म्युजिक भिडियोकै लागि।
राम्रो काम गर्नको लागि प्रायः सधैँ राम्रो काम गरिरहेको हुनाले अपेक्षा पनि राम्रै हुन्छ हामीसँग। सो भोलि पनि हामी सुटिङ गर्ने यसमा चाहिँ।
अहिले त स्टार किड लिनुभएछ नि त, अलिक स्टार पनि तर सानो सानो स्टार हो।
एकछिन ट्याक्सी आयो ल।
मुष्ट स्वागत छ है त।
नमस्कार, thank you so much.
सबैजना आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
ओके, अनि आज गीतको बारेमा भनिदिनु त।
ओके, आज चाहिँ हाम्रो सिम्पल डिम्पल टाइटलको सङ चाहिँ सुटिङ भइरहेको छ, जसमा मेरो पहिलोचोटि मैले चाहिँ अरूको सङ्गीतमा गाएको गीत पनि हो यो। हाम्रो भीम विष्ट भाइ छेरी हुनुहुन्छ उहाँ, शब्द अनि सङ्गीत पनि उहाँकै छ। सो र मसँग यसपालि कविता सहगटी हुनुहुन्छ र अब बिचमा चारजना फुच्चा फुच्ची स्टारहरू होइन, हजुरहरूले माया गरिदिनु भएको बच्चाहरू हुनुहुन्छ। सो काम एकदमै रमाइलो भइरहेको छ।
ओके, के हो गीतले? अनि अब टङ अब हजुर भयो लगायत होइन एआर, अनि त्यसपछि हाम्रो भाइ छन्, सानसानो बाल कलाकारहरूलाई मागेकै हो त?
गीतले मागेको र साथसाथै मैले मेरो काम गरेको अनुभवमा र मैले युट्युबमा भिडियोहरू अपलोड गरिरहँदाखेरि हरेक भिडियोमा मसँग मैले गरेका काममा अशोक एआरलाई दर्शकको चाहना भइरहँदाखेरि अशोक एआरसँग यसपालि दुईजना क्युट हिरोइन पनि हुनुहुन्छ र सुनिलजी अलिसाजी पनि हुनुहुन्छ।
बाबु सर, यतिखेर पहिला हामी अशोक र एआरलाई देख्थ्यौँ तपाईँसँग, अहिले अलिक अरू पनि साथीहरू देखियो, उहाँहरूको गर्लफ्रेन्डलाई देखियो भनौँ होइन।
हजुर हजुर
पहिलोपल्ट तपाईँले अर्काको शब्द सङ्गीतमा गाउनुभयो यो गीत होइन?
हजुर हजुर हजुर।
यो त्यो अशोक दर्जीको तेस्रो गीत भन्ने अथवा म्युजिक भिडियोमा तेस्रो भन्ने कसरी भन्ने यसलाई?
होइन, यो म्युजिक भिडियोमा चाहिँ अफिसियली म्युजिक भिडियोमा चाहिँ केटाहरू बाबुहरूको होइन पहिलो भिडियो भनेर भन्न सक्यो, किनभने बाबुहरू यसमा चाहिँ एज अ हिरो होइन र दुईजना राम्रो हिरोइनीहरूसँग पनि हुनुहुन्छ। सो पहिलो म्युजिक भिडियो बाबुहरूको हिरोइनीहरूसँग टाइपको।
यो लेदर।
अशोकले आफूले गाएको मात्रै नाच्दै भनौँ न अभिनय गर्दै आएको देखिएको थियो, कतै कतै फेरि अलिक धेरै देखिँदाखेरि आफ्नोभन्दा बाहेकमा देखिँदाखेरि अलिक अन्याय हुन्छ कि फेरि गीतबाट?
हजुर हजुर हजुर। त्यस्तो आफ्नो गीतलाई अन्याय हुन्छ भन्ने त्यस्तो होइन, जस्तो सबैलाई थाहा छ, सबैले भनिराख्नु भएको कुरा अशोकको स्वर चेन्ज हुँदै जाँदा के हुन्छ त पछि अशोक हराउला के गर्ला भन्ने कुराहरू आइरहँदाखेरि उसलाई मैले एक्टिङमा पनि अगाडि बढाउँदै यसरी लगेँ भने स्वर चेन्ज भएको केही पिरियडलाई चाहिँ उसको एक्टिङले अगाडि बढाइरहन सक्छु हुन्छ नि, हराउँछ भनेको अशोक हराउँदैन होला भन्ने चाहिँ मेरो कन्सेप्टमा उहाँलाई एज अ हिरो पनि मैले सिकाइरहेको छु।
अब यहाँ चाहिँ भनिदिनुहोस् न, अब म्युजिक भिडियो आउनु टाइम लाग्छ हामीले यो हालुन्जेल।
हजुर,
अशोक दर्जीको गर्लफ्रेन्ड को हुनुहुन्छ, एआरको गर्लफ्रेन्ड को हुनुहुन्छ? आफ्नो आफ्नो साइडमा बस्या हो।
अब यो चाहिँ हामीले मिलाएका छौँ होइन, सो भोलि पर्सि नै थाहा हुन्छ होला, अहिले बसाइमा मिस्टेक पनि हुनसक्छ होइन।
त्यो विषयमा अशोकले भन्नुहुन्छ, अशोक छेउमा भएको मान्छे तपाईँको गर्लफ्रेन्ड हो? म्युजिक भिडियो के हो नलजाइक भन्नु त, गीतको बारेमा भन्नु नि त ल, यो गीतको बारेमा।
म्युजिक भिडियो
गीतमा तपाईँहरूको जोडी कस्तो जोडी भन्नु त ल।
लाजले भुत्तिकै हुनुभयो। ओके दीक्षा,
यो गीतमा कतिको नाच्नु त भन्नु नि त, कतिको नाच्नु भएको छ यो गीतमा?
अब यो भिडियो भनेको एकदम सिम्पल गीत हो। यो भिडियोमा आज हामी तिनजना हिरो हिरोनी बनेर खेलेको छौँ। एकदम खुसी। सबैलाई नमस्ते।
यतिकै नै ढ्याङ हाल एकैछिन है, ढ्याङ रोक्नु एकछिन।
ढ्याङ ढ्याङ रोक्नु न। ए, पानी धेरै पानी धेरै पर्यो।
ल ल के दिउँ नि त, सोध्नु नि त उहाँहरूलाई। ल
के अशोक दर्जी पछाडि
दीक्षा।
दीक्षा दीक्षा
दीक्षा के भन्नु ल?
आछु जाडो भयो दाइ।
जोडी तपाईँहरूको यो भित्र गीतभित्र तपाईँहरूको कस्तो खालको जोडी हो?
हजुर, अब
डान्स कपाल हो?
हजुर,
कस्तो लागिरहेको छ अशोकसँग सँगै काम गर्दा?
रमाइलो लागिरहेछ।
हो।
हजुर,
अब यता एब्रिना के छ हालखबर? ठिक छ?
ठिक छ,
कस्तो लागिरहेछ एआरसँग बस्न पाउँदा, काम गर्न पाउँदा?
राम्रो लागिरहेछ,
राम्रो लागिरहेछ? एआरलाई कस्तो लागिरहेछ?
एकदम खुसी लाग्दैछ।
खुसी लागिरहेछ? अनि एआरले त बाइकमा राखेर लग्यो अरे नि त हो एब्रिनालाई?
हजुर
बाइकमा राखेर लग्यो हो एब्रिनालाई?
हो।
जस्तै कि दुई छेउमा तपाईँको सानी सानी छोरीहरू छन् होइन, तपाईँसँग प्रायः केटाहरू हुने अथवा छोराहरू हुने चाहिँ अलिकति चकचकै हुन्छ। त्यो दुईवटा लभली लभली छोरीहरू देख्दाखेरि छोरीको चाहना भयो नि तपाईँलाई?
क्वेसन एकदम सही हो, यो घरमा गरेको छु सोधिहेर्नु।
हाम्रो गायिकाजीले पनि के भन्नुहुन्छ?
अहिले बुढा बुढी होला नि त, अहिले बुढा बुढी होला नि।
गीत एकदमै धेरै राम्रो डान्सिङ सङ बनेको छ।
त्यसमा यी बच्चालाई आज हिरो देख्न पाइन्छ होला, सानै छन् तर गीतमा चाहिँ हिरो देख्न पाइन्छ होला।
अहिले तिमी
अलिकति गीत हेर्दाखेरि चाहिँ अलिकति मुभी टाइपको जस्तो पनि लाग्यो, के छ दाइ?
उहाँको तातो
गीत प्राय गरिरहेको यो टाइपको नै छ म भन्दिनँ, किनभने यसपालि मैले अरूको सङ्गीतमा गरेको छु काम, अलिकति फरक नै हुन्छ। मैले मेरो आइरहेको गीतहरूभन्दा कमर्सियल सङ छ यो। आशा छ मलाई त मन परेको छ भाइको गीत है। सो हजुर सबैजनालाई पनि मन पर्नेछ।
फर्स्ट अफ अल त सबैलाई नमस्ते। मलाई चाहिँ खासमा चाहिँ एकदम I'm very very excited for this होइन। For the first time we are working together. I'm पहिलोचोटि टङ्क दाई, यसै गरी अशोक बाबु, हाम्रो भाइरल वैद्यको नानी एबिना, उता एआर सबै टिममा गइरहेको छ। एकदम फर the first time म युट्युबसँग जोडिरहेको है, एकदम धेरै एक्साइटेड छु र केही फरक पनि छ। गीत चाहिँ एकदम सिम्पल छ खासमा चाहिँ।
भिडियोमा दुईजना हुनुहुन्छ अझै र उहाँलाई चाहिँ देखिरहेको छैन मैले, हामीले होइन, एल्सा र हुनुहुन्छ,
हजुर हजुर, अल्सा र सुनिलजी, सुनिल छेत्री हुनुहुन्छ, उहाँहरू पनि हामी देखाउँछौँ। उहाँलाई कथालाई पक्कै पनि मागेर नै हो उहाँहरू हुनुहुन्छ स्टोरीमा।
उहाँलाई कथाले मागेकै हो,
अन्त सर यो जस्तो अशोक एआर तपाईँ जोडिरहँदाखेरि करोड क्लबमा पर्ने धेरैको अपेक्षा हुन्छ दर्शकको पनि, त्यही अनुसारको बनाएको छ भिडियो।
हजुर हजुर हजुर। अब काम राम्रै भइरहेको छ, बाबु नानीहरूको पर्फर्मेन्स एकदमै राम्रो छ होइन। अब अलिसा सुनिलको त कुरै छोडौँ, सो राम्रै हुन्छ होला, हेरौँ।
For the best.
तपाईँको यो गीत कस्तो छ अलिकति सुनाइदिनु न अलिकति, के मिल्छ मिल्दैन?
यो हाम्रो सङ्गीतकारजीले पनि थोरै सुनाइदिनुहुन्छ।
हुन्छ। हेर्दामा साह्रै सुहाउने गालामा चट्टा डिम्पल होस्, हेर्दामा साह्रै सुहाउने गालामा चट्टा डिम्पल होस्, मलाई माया गर्ने केटी, मलाई माया गर्ने केटी सोझी सिम्पल होस्, मलाई माया गर्ने केटी सोझी सिम्पल होस्।
गालामा चट्ट डिम्पल होस्, मलाई माया गर्ने केटी, मलाई माया गर्ने केटी सोझी सिम्पल होस्, गर्ने केटी सोझी सिम्पल होस्। यति नै गरौँ यसलाई।
अशोकको तर्फबाट जाओस् न त ल, अशोकले पनि गीत गाउनुहुन्छ।
आयो।
ओके, हाम्रो कविता दिदीबाट पनि यो गीत
कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, हो कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, मलाई माया गर्ने केटो, मलाई माया गर्ने केटो जिम्मेवारी होस्, मलाई माया गर्ने केटो जिम्मेवारी होस्, जागिरे सरकारी होस्, जिम्मेवारी होस्। Thank you so much.
दीक्षाले पनि गीत एकदम राम्रो गाउनुहुन्छ।
दीक्षाले गाउनुहुन्छ?
दीक्षा, तपाईँलाई मन परेको फेभरेट गीत गाइदिनुहोस् त। कि अथवा यो गीत कण्ठ छ तपाईँलाई, याद छ? छैन।
नानीलाई याद छैन यार।
अशोकको गीत छ हो,
होइन, दीक्षाले गाउनुहुन्छ एकचोटि
अर्को कुनै गीत चौरीको जमाना गाइदेऊ न।
एउटा गीत गाइदिनु ल।
ल
त्यो आउँदैन अर्को।
ल ल एकछिन म ओके
अर्को आउँछ मन बिनाको धन।
अनि सानीले टिकटक गर्नु पर्यो अब उता सानीले।
ल कसो यार। ओके 1 2 3 गो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तिमीले गाउनु। ल
Thank you.
nice nice, thank you.
Thank you Ashok. तपाईँले गीत गाउनु भएन भने त यो इन्टरभ्यू अपुरो हुन्छ।
पानी रोक्यो तर
तपाईँको एउटा फेभरेट सङ गाएर सुनाइदिनु पर्छ अडियन्सलाई।
सुन्नु साइली।
ल
जति धर्म गरे पनि दिनका दिन निहौ दिनका दिन, आमाको सकिँदैन तिर्न ऋण हनौ तिर्न ऋण, जति धर्म गरे पनि दिनका दिन निहौ दिनका दिन, आमाको सकिँदैन तिर्न ऋण हनौ तिर्न ऋण। एक नम्बरे सुन हो, एक नम्बरे सुन, एक नम्बरे सुन हो, एक नम्बरे सुन, बाआमा भनेका जिउँदा देउता हुन्, बाआमा भनेका जिउँदा देउता हुन्। Thank you so much.
good, thank you thank you.
अन्त सर यो गीत अब आउने गीत होइन त अशोकको?
अब हामी तिनजनाको आउनु लागेको गीत चाहिँ यो।
यो गीतमा योभन्दा अगाडि कुराकानीमा राजेश हमाल आउने लगभग लगभग कुरा थियो भन्दै हुनुहुन्थ्यो, केही ग्याप भइसक्यो के छ?
हजुर हो, होइन, हामी त्यसै प्रोसेसमा छौँ। महानायक राज समाल दाई लगायत अरू धेरैजना नेपालको सेलिब्रेटीहरूलाई हामीले यो गीत मार्फत हाम्रो टिममा हामी काम गर्दैछौँ, हामीले कुराहरू गरिरहेका छौँ। सबैसँग कुरा हाम्रो फाइनल हुने बित्तिकै हामी सुटिङमा जानेछौँ। हाम्रो टिमको चाहिँ कविराज दाईको टिम सबैसँग हाम्रो कुरा भइसकेको छ। मात्र हामीले चाहेको जस्तो हाम्रो सेलिब्रेटीहरू हुने बित्तिकै हामी काम सुरु गर्नेछौँ यसलाई।
ओके, सानी सबैभन्दा सानी मान्छेको पनि कुरा सुन्नु न त।
के भन्नुहुन्छ?
लागेको हो?
हो राजेना, भोक लाग्यो हो कि जाडो भयो? टोलाइरहेको छु।
एआरको नि एकचोटि एउटा गीत चाहिँ सुन्नुपर्छ, किनकि अशोक बिना अधुरो रहेको आवाज पनि हुन्छ हरेक प्रोग्राममा, हरेक स्टेज पर्फर्ममा।
दिउँ, दिउँ, दिउँ। ओके, दिउँ।
अन्तर्वार्तामा एआरले एउटा गीत सुनाउनै पर्ने हुन्छ।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री
कोही छैन संसारमै,
तिमी जस्ती राम्री कोही छैन संसारमै।
गुड गुड, ल thank you, thank you.
Thank you so much. तपाईँहरूको यो गीत एकदम सक्सेस रहोस्। हामीलाई टाइम दिनुभयो तपाईँहरू सबैजनालाई।
Thank you so much, thank you so much, thank you so much.
Thank you.